हेलो, हजुर दिदी, म निक्लिन लाग्यो। दिदी, त्यो अफरोड छ दिदी, अफरोड सिधै आउने अफरोडबाट। लक्की, ए लक्की,
त्यो कामेको बिच्चा भनेर गल्ती गरेपछि यस्तो के चुबी। हेलो नमस्ते जोरले सम्पूर्ण मेरो फ्यामिलीहरूलाई है, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। अनि it's me Moin Pun. So guys, अहिले चाहिँ देख्न सक्नुहुन्छ है, अहिले चाहिँ 11 बज्न लागेको छ। अनि म राति राति कहाँ निक्लिनु लाग्यो भन्ने सोच्नुभयो होला है। तल बजारभन्दा पनि माथि जानु लाग्यो। भर्खरै चाहिँ म चाहिँ फोकिरा म चाहिँ सुत्न लागेको थिएँ। अनि मैले चाहिँ अघि 5 बजे भिडियो राखिदिएको थिएँ लक्की हरायो भनेर होइन। अनि ठ्याक्कै एउटा दिदीले चाहिँ हेर्नुभयो रहेछ मेरो भिडियो। भाइ तिम्रो कुकुर त यहाँ हाम्रो घर आएर बसेको थियो, फेरि कता गएको थाहा छैन भन्नुभएको थियो कमेन्टमै। अनि सो मैले कमेन्टमा रिप्लाई दिएर दिदीलाई नम्बर दिएर अनि उहाँले फोन गर्नुभएको थियो भर्खरै है। अब चाहिँ म लक्की लिन जानु लागेको छु गाइज है। हाम्रो घरबाट गएको चाहिँ अहिले चाहिँ 4 दिनै हुन लाग्यो नि त, त्यही भएर म चाहिँ स्कुटरमा लिन जानु लाग्यो। सो हेरौँ लक्की के गरिरहेको छ, कस्तो हालतमा छ है। सो जाऊँ त्यही दिदीहरूलाई गएर नि भेटौँ होइन। है गाइज जानु लाग्यो, अँध्यारो छ पुरै है। सो let's go, ढिलो नगरिकन छिटो गइदिउँ है त।
हेलो,
हेलो,
हजुर दिदी, म निक्लिन लाग्यो।
ए ल, त्यो भोटे क्याम्पबाट त्यो साइडको त्यो कच्ची बाटोबाट भित्र छिरो।
ल हुन्छ। त्यो भोटे क्याम्प भन्दा ठ्याक्कै आर्मीको यता पछाडिबाट भन्नुभयो है?
त्यो स्कुलको ठ्याक्कै त्यो साइड छ नि, 2 नम्बरी गेटबाट छिर्ने बाटो हो।
हजुर हजुर
त्यहाँबाट छिरेपछि एउटा कच्ची बाटो र अनि अलिकति प्लोटिङ गरेको बाटो छ त्यहीँनिर है।
हजुर दिदी। ए ल हुन्छ दिदी, ल ल म हिँड्न लाग्यो। सो गाइज दिदीले चाहिँ फोन हान्नुभयो। यहाँ स्कुटी त स्टार्टै भयो भने चिसोले होला। यस्तै हुन्छ कि फेरि चिसो एकदम बढिरहन्छ नि त गाइज होइन, त्यही भएर यत्तिकै कुर्काएर लान्छु तलसम्म। त्यो कुट्टेले दुःख दियो हामीलाई। भोटे स्कुल भनेपछि है तल ठ्याक्कै विजयपुरको एउटा पछाडिबाट भित्र छिरेर रहेछ क्या त्यो चाहिँ। चिसोले स्टार्टै नभयो क्या गाइस स्कुटर नि। कहाँ गयो भनेको त त्यहाँ लगभग 3-4 दिन, दिने 4 दिन हुन लाग्यो त। अनि त्यो घरमा आउने त त्यसलाई त थाहै छैन के यस्तो हो क्या। अब फेरि हामीले फेरि त्यसलाई एकदमै माया गरेर नि होला कि खानेकुराहरू नि त्यस्तै, अब त्यसले कल्जु र भात बाहेक अरू केही खाँदैन क्या, मुछेर त्यही दिनुपर्छ फेरि। आउन त आउँछ त्यस्तै 5-6 दिनमा आउने रहेछ फेरि, कहिले 4 दिन कहिले 3 दिन त्यस्तैमा आउँछ, यस्तो भगाएर आउँछ फेरि। अनि फेरि त्यसले साङ्लै लिएर गएको नि त, साङ्लासँगै गएको हो, त्यही भएर आउनु जस्तो लागेको के। यस्तो दुःख दिइरहेको यसलाई। अब त म खसी बनाइदिन्छु यसलाई, धेरै त्यसलाई पैसा आएर होला कि गाइस चाहिँ। यस्तो चिसो रहेछ ल गाइस। म चाहिँ अहिले विजयपुरको आर्मी ब्यारेकनिर आइसक्न लागेँ है। त्यो यो आर्मी ब्यारेक पछाडि यहाँमा त दिदीले चाहिँ 2 नम्बर गेटबाट भित्र छिर्नु भयो भन्नुभएको छ। कहाँ है गाइस फेरि यतैबाट हो कि यो त होइन होला जस्तो लाग्यो। यो त हो कि होइन, छिटै छिर्न त यतै हो कि जस्तो लागिरहेको क्या मलाई चाहिँ। फोन हानौँ न एकचोटि। बिचरा दिदीहरूलाई,
तपाईँले सम्पर्क गर्न खोज्नु।
बिचरा दिदीहरूलाई दुःख भयो होला यार, सुटिसक्न आउनुभयो होला।
प्रत्येक वर्ष नोभेम्बर 25 देखि।
दिदी त्यो अफरोड छ दिदी, अफरोड सिधै आउने अफरोडबाट?
अँ, सिधै अगाडि आउने, ढलान गरेको अगाडि आइपुग्नु त।
हजुर। ए ल हुन्छ ल, आइसक्नु लागेछ क्या गाइज। यो यतै आउने रहेछ के, वा माथिदेखि यहाँ आउँदो रहेछ क्या। वाह, यसको त म हड्डी भाँचिन्छ। ए धरान गरेको भन्नुहुन्थ्यो यही। यो त नि सिधै होला। फोन आयो दिदी। हजुर दिदी।
भाइ तलै गयो, माथिबाट झ्याप।
ए माथि हो, ल रोक्ने, म आउँदैछु। अफरोड छ दिदी? कता यो उकालो हो? ए ल खायो मैले मेरो खुट्टै। कता हो? ए यता रहेछ क्या, थाहा भयो त्यसलाई। त्यहाँ छ दिदी। लक्की, ओ लक्की, ओ लक्की, म गएँ। कहाँबाट आइस? ए तलै। हजुर। ए त्यसले त्यो माथि माथि जान्थ्यो कि त्यही पो रहेछ। ए बिचरा। ल हुन्छ दिदी, धन्यवाद है। ल ए तल यहाँ आउँदो रहेछ। अब त यहीँ आउनु पर्ला, यो भागेर यहीँ आउने रहेछ दिदी है। ए त्यो रहेछ के, यहाँ 60 भेटा रहेछ अब। ल हिँड्नु अब घर हिँड्नु तल, अब मेरो थप्पड खान्छ सेरकेटा। ल ल दिदी गएँ भाइ, ल धन्यवाद। यस्तो त यहाँ आउने भएछ होइन। त्यो खाइसक्यो त कुट्टेले मेरो चुत्तै खाइसेर। यहाँ आउँदो रहेछ, कम छ त वहाँदेखि त। चेन कहाँ हालिस्? चेन हो, चेन कहाँ हालिस् भन् त? चेन कहाँ चुतालेर हिँडेर नि हेर त। अनि कस्तो घर जाने रे यादै नभयो कि के हो? यहाँ दिदीहरूले माया गर्ने हुने रहेछ, त्यही भएर बसेकै हो कुट्टे। ल हेरौँ त गाइस यहाँ कसरी बस्यो कुट्टे। ल खान्छ मेरो अब छुट्टै। तलै घर आउनुपर्छ भने थाहा छैन। कम छ। ए फेरि मुसाले बाटेको थियो, त्यही माथि छ त। अनि ठाउँ भाग्छ कि यो चेनसँगै आएको होइन, चेन त यसले बिचमा कहाँ चुटाले होला। फेरि दुईवटा कुकुर रहेछ दिदीकोमा, एउटा सानो एउटा ठुलो रहेछ। त्यो नि खै दिदीहरूले त्यहाँ आउँथ्यो अरे, अनि खाना दिने त्यस्तो गरेर राख्नुभएको अरे, अघि कमेन्टमा भन्नुभएको थियो। अनि त्यो गाइज कुट्टेलाई यहाँ हालेर हिँड्दैछु म चाहिँ। यो दुल्ला यसलाई पैसा आएको होइन, सो त्यही हो। अब यसलाई घर लिएर यस्तो म हान्छु नि भाटा। गाह्रो छ, जाडोको बेला यस्तो दुःख दिन्छ यार बिचरा। उहाँ दिदीहरू सुत्नु नि भएन होला। 11 बजिसक्यो। यहाँ क्यामेरामा देखियो कि देखिएन, यस्तरी आएर यहाँ कसरी बसेको थियो नि गाली गर्छ भनेर क्या यसले होइन। यसको म घर लगेर भाटा हान्छु यसलाई।
ल गाइज फाइनल आयौँ होइन। त्यही हो, बिच्च भन्दाखेरि डरायो। कहाँ गएको छ, कहाँ गएको त? यो घोक्रोकै है ठनठन काम, यसले पिच्च भनेर गाली गर्छ भनेर के गर्छ यस्तो गर्छ। कहाँ घर थियो र कहाँ? नाटक पारेको गाइज।
यत्रो दिन कहाँ हालेस् भन् त? साङ्ला कहाँ हालिस् आएको? साङ्ला, साङ्ला कहाँ हालिस्? हँ कच्चरे, साङ्ला कहाँ हालिस्? साङ्लै साङ्ला भएको नि हेर्दै गाली गर्छ भने कस्तो गर्छ गाइस। बस यहाँ बस, ओए चिन्दिनँ म तँलाई, को होस्? हँ यहाँ बस, बस यहाँ बस, यहाँ बस, नचल, चुप, यता हेर। यत्रो दिन कहाँ गइस् भन्? हँ तँलाई बैसो चढे? हँ कहाँ गइस् भन्? हेर अब यहीँनिर हिँड्छ, यस्तो हो बानी। गालीहरू भएर थनथन कामेको पिच्छ भनेर त। यत्रो दिन कहाँ गइस् भन् त? कहाँ गइस् भन्? कहाँ गइस्? हँ दिदीकोमा गयोस् त? जाने सधैँ त्यहीँ हो? हँ त्यो कामेको पिच्छ भनेर गल्ती गरेपछि यस्तो के चुबी ठनठन कामेको हेर त, यस्तो फटा छ नि। तैँले धेरै दुःख दिइस् बुझिस्? तेरो पैसा आएको? हँ नचल, चुप, एकदम चुप, नचल नचल नचल, त्यही त्यस्तो बस। उठिस् भने खाइस् थप्पर, उठिस् भने हान्छु म तँलाई। खुब पैसा आएको होइन तेरो। त्यही सुट, त्यही सुट होट। तर अब कहाँ जानु रहेछ थाहा पाएँ नि। अब त सिधै जान्छु लट्ठी लिएर तँलाई भाटा भाटा हान्छु, दुःख दिन्छस्। कहाँ कहाँ खोज्ने बनाउँछ यार। र अझ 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 हेर्छस्। नचल, एकदम यस्तै बस। तैँले गल्ती गरिस् नि यत्रो दिन। चुप गरेर यहीँ बाहिर सुत्ने आज त, बुझिस्? खान्छस् भाता फेरि। तेरो त्यो खामेको पिच्च भनेर। ल ल ल, डुल्ने भएको तँलाई पैसा आएको होइन? अझ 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 ल बस फेरि, बस बस बस। ओके यहाँ बस, यहाँ बस, यहाँ त्यहाँ बस, त्यहाँ बस, यहाँ। जति पिट्यो नि जति नै मलाई नै हेरेको खोज्ने नि त। एउटा यस्तो हान्छु तँलाई। किन डुलिस्? यहाँ त आएन घरको? हँ तँलाई कुट्टे। यहाँ त आएन? हँ त्यहाँ कसरी बस्यो? अब भोलि नुहाइदिन्छु तेरो। त गाली गर्छ कामेर ठन कामी छ। ऊ मम्मीले गाली गरेको हेर अब। साङ्ला त कहाँ चुटाले होला नि। यो त यहाँ त गाली गर्छ भने ठन कामी। ल भित्र आउनु नदिने अब। ल भित्र नजा, यहीँ बस, यहीँ बस, यहीँ बस।
कति माया गरेको, कतिचोटि हराइस्, कतिचोटि हराइस्, कतिचोटि हराइस्, कतिचोटि हराइस्।
अहिले कति बाटो खान्छ आउँछ के भनेर मैले अस्ति नै भ्लग हालिदिन्थेँ, राख्दैन। उहाँ गएर बस, यहीँ जा, यता आइज। खुट्टे।
कति चारतिर त मुलुक एक दिनभरि त्यहाँबाट बिरामी भयो।
सो त्यही हो गाइस, अब यसले यति दुःख दिन्छ है।
कति दिन भयो भएर, कोही बेला 5 दिनमा आउँछ, कोही बेला 3 दिनमा। त्यो अहिले त झन् त्यो साङ्लासित हिँडेर।
साङ्लै कहाँ चुट्टाले नि। अब त यहीँ आउनु भन्नुहुन्थ्यो।
उहाँ
दुईवटा कुकुर त्यहाँ रहेछ कि, त्यो साथी रहेछ, त्यहीँ जानु रहेछ। अस्तिदेखि चारिरहेको है, भेट्टिँदै भेट्दै थिएन।
चोकबाट फनक्कै घुमेर।
मम्मी बिहान बिहान जाँदै चार्दै गर्नुहुन्थ्यो। ओ उहाँ बिरामी मान्छे हिँडेको हिँडे गर्नुहुन्थ्यो होइन।
त्यहाँनिर त्यो साङ्लासित हिँडिसक्यो अरे।
4 दिन भयो के नि आज त।
4 दिनहरू म त जान्छु त्यही साङ्लासित जान्छु जान्छु जान्छु।
माया मारिसकेको थियो मम्मीले। फाइनली भेट्यो लक्की चाहिँ।
भेटिन्छ फेरि जान्छ।
फेरि जान्छ।
पिच्छ भने खाटमुनि गएर बस्यो।
त्यो खाटमुनि गएर बस्यो। सो त्यही थियो भिडियो चाहिँ। So thank you so much Anusha दिदी, एकदम धेरै धेरै धन्यवाद हजुरलाई है, एकदम माया गरेर राख्नु भएछ। अस्ति नै हराएको थिएँ होइन, त्यो 3 दिनमा आउँदाखेरि चाहिँ 3 दिनको दिन आएको थियो, त्यतिखेर चाहिँ एकदम फोहोर भएको थियो कि। अनि त्यहाँपछि हराइ गयो, अनि फेरि 5 दिनमा आएको थियो, त्यतिखेर नि तपाईँकोमै गरेछ। त्यो फर्स्ट दिनमा चाहिँ गरेको थिएन क्या, सेकेन्डचोटिमा चाहिँ त्यहाँ गरेछ कि। त्यो काले फेरि यहीँ लिन आउँछ होइन, अनि सँगै जानु रहेछ। अनि त्यस्तो फोहोर भएको थिएन कि, त्यो 5 दिन हराएपछि आएको थियो नि त, त्यतिखेर फोहोर भएको थिएन। तपाईँकोमा बसे रहेछ, अनि त्यहाँ नि दुईवटा कुकुर रहेछ, एकदम माया गर्नुहुने रहेछ क्या। So thank you so much दिदी। त्यही त अब यो कुकुर लभर भएपछि यस्तै हो कि, दुःख पाइन्छ। And thank you so much तपाईँलाई एकदमै है। दुःख दिएँ बिचरा, अहिले 11 बजीसम्म नि भाइको लागि भनेर पर्खिनु भयो। So thank you so much दिदी है, एकदम माया गरेर राखिदिनु भयो रहेछ। अब चाहिँ म सिधै त्यहीँ आउँछु, यो हरायो भने चाहिँ त्यहीँ जाँदो रहेछ भन्दै आजको भ्लग चाहिँ इन्ड गरिदिन्छु guys. So bye bye everyone, see you next vlog.